शुभ बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गरिराखेका छौँ। गीताको अन्तिम अध्यायको अन्त्यमा आएर भगवान श्रीकृष्ण र अर्जुनका बीचको संवाद सुनिसकेपछि सञ्जयले धृतराष्ट्रलाई त्यो आफूले सुनेको संवादको बारेमा सुनाउँछन्। हामीले यो श्रीमद् भगवद् गीता किन अध्ययन गर्ने, गीता किन सुन्ने, यो सुनेर के प्राप्त हुन्छ, यसबाट कस्तो ज्ञान प्राप्त गर्न सकिन्छ, यी यावत जिज्ञासाको समाधान त्यति बेला त्यो कुरुक्षेत्रमा भगवान श्रीकृष्णले अर्जुनलाई जुन ज्ञान दिनुभएको थियो, जुन उपदेश गर्नुभएको थियो, त्यसको प्रत्यक्ष रूपमा अवलोकन गरेका सञ्जयले भन्दछन्, राजन संस्मृत्य संस्मृत्य संवादमिममद्भुतम्, राजन संस्मृत्य संस्मृत्य संवादमिममद्भुतम् केशवार्जुनयोः पुण्यम हृष्यामि च मुहुर्मुहुः। उनले भन्छन्, हे राजन, हे धृतराष्ट्र, किनभने सञ्जयले सम्पूर्ण त्यो कौरव र पाण्डव बीचको युद्धको, त्यो महाभारतको सम्पूर्ण प्रसङ्ग धृतराष्ट्रलाई सुनाउने जिम्मेवारी प्राप्त गरेका थिए। त्यसैले उनले यहाँ सम्बोधन गर्दाखेरि पनि हे राजन, हे राजा धृतराष्ट्र भनेर उनले हे राजन भनेर सम्बोधन गर्दछन्। सबभन्दा पहिला मैले भगवान श्रीकृष्ण र अर्जुनको बीचमा भएको जुन संवाद यो गीतामा एक अध्यायदेखि 18 अध्यायसम्म, 18 अध्यायमा विभक्त गरिएको, विभाजन गरिएको यो सम्पूर्ण गीता, यसमा भगवान श्रीकृष्ण र अर्जुनको बीचको त्यो संवाद मैले जुन सुने, त्यो संवाद कस्तो थियो त भन्दाखेरि, राजन संस्मृत्य संस्मृत्य संवादमिममद्भुतम, यो अत्यन्तै अद्भुत खालको आश्चर्ययुक्त थियो। त्यस्तै गरेर पुण्यम, अब त्यो अचम्म लाग्दो जस्तो ज्ञान त्यहाँ जुन कुरा यो श्रीमद् भगवद् गीतामा जुन ज्ञान जुन विषयको उपस्थापन गरिएको छ त्यो अन्यत्र कहीँ पनि छैन। त्यसो भएको हुनाले यसलाई अद्भुत भनेर भनियो। पुण्यम त्यति मात्रै होइन, यो ज्ञान श्रवण गरिसकेपछि यो मनुष्यको जीवनको निमित्त यो कल्याणकारक छ, यसले कल्याण प्रदान गर्छ। प्रत्येक जीवलाई दुःखबाट मुक्त गराएर सुखको मार्ग दिने, प्रत्येक मनुष्यको जीवको मनमा भएको चिन्तालाई, संशयलाई हटाइदिने, त्यो संशयबाट मुक्त गरिदिने, मोहलाई नाश गरिदिने, अज्ञानलाई नाश गरिदिने भएको हुनाले सबैको निमित्त यो कस्तो छ, यो आश्चर्यको मात्रै छैन, अद्भुत मात्रै छैन यो ज्ञान कि पुण्यम अत्यन्त कल्याणकारक, सबैलाई सबैको कल्याण गर्ने पनि छ। जुन कुरा श्रवण गरिसकेपछि अर्जुनको कल्याण भयो, त्यस्तै प्रत्येक मनुष्यले यो गीताको श्रवण गरिसकेपछि यसले कल्याणको मार्ग बताउँछ, जीवनलाई सुखतर्फ उन्मुख गराउँछ। हाम्रो जीवनमा अगाडि उपस्थित भएका व्यवधान, दुःखहरू, कष्टहरू ती सबैबाट हामीले छुटकारा पाएर कसरी आफूलाई अगाडि बढाउने त्यो एउटा सही सत मार्ग हामीले प्राप्त गर्न सक्छौँ। त्यस्तै गरी त्यति मात्रै नभएर यो संवाद यहाँ सुन्दै सुन्दै जाँदाखेरि अत्यन्त माथि गोपनीय योग भनेर सञ्जयले भनेका थिए, त्यस्तै यहाँ पनि यो संवादलाई अत्यन्त अद्भुत, कल्याणकारक र विभिन्न रहस्यले युक्त भएको, जीवनका रहस्यहरू, जीवनको वास्तविकता के हो, के को निमित्त हामीले यो जीवन प्राप्त गरेको हो, कसरी हामीले हाम्रो जीवनलाई यापन गर्नुपर्दछ, हाम्रो जीवनको वास्तविक लक्ष्य के हो, यी यावत विषयहरूको अत्यन्त गहन त्यो रहस्यलाई, त्यो गहनतालाई यहाँ उद्घाटित गरिएको छ। त्यस कारणले गर्दाखेरि यो त यस्तो छ, धृतराष्ट्रलाई सञ्जयले भन्दछन्, हेर्नुहोस् राजन, यो भगवान श्रीकृष्ण र अर्जुनको त्यो संवाद, जुन संवाद मैले सुने, त्यो संवाद त यस्तो अद्भुत खालको छ कि राजन संस्मृत्य संस्मृत्य, त्यो सम्झिँदा सम्झिँदा पनि, सुनेपछि फेरि सम्झिँदा सम्झिँदा पनि मन कस्तो हुन्छ, फेरि पुनः स्मरण गर्दाखेरि पनि केशवार्जुन यो पुण्यम, त्यो कल्याणकारक, त्यो पुण्यदायक, त्यो भगवान केशव र अर्जुनको, भगवान श्रीकृष्ण र अर्जुनको संवाद सुनिसकेपछि मेरो मन पनि कस्तो हुन्छ, मुहुर्मुहु, बारम्बार अत्यन्तै हर्षित हुन्छ, अत्यन्तै खुसी हुन्छ। तत्काल मैले त्यो संवाद भइराखेको बेलामा सुन्दाखेरि त आनन्द आउँथ्यो, त्यति मात्रै होइन, त्यति बेला सुनेको कुरा मैले अहिले सम्झिन्छु, त्यो कुरा सम्झिँदाखेरि पनि मेरो मन अत्यन्त हर्षित हुन्छ, अत्यन्त प्रसन्न हुन्छ। त्यसो भएर त्यो दुःखलाई, त्यो कष्टलाई, त्यो व्यवधानलाई हटाएर हामीमा हर्ष उत्पन्न गर्ने, खुसी उत्पन्न गर्ने त्यस्तो महत्त्वपूर्ण ज्ञान यो ज्ञान हो। त्यति मात्रै होइन, फेरि भन्छन् सञ्जयले, तच्च संस्मृत्य संस्मृत्य रूपमत्यद्भुतम हरे विस्मयो मे महान राजन रिस्यामि च पुनः पुनः। अब एउटा श्रीमद् भगवद् गीता रूपी त्यो ज्ञान, त्यो योग, त्यसको मार्ग अत्यन्त अद्भुत छ।
अत्यन्त कल्याणदायक छ, रहस्ययुक्त छ, जसलाई सम्झिँदाखेरि मन प्रसन्न हुन्छ। तर त्यति होइन, हे राजन, हे धृतराष्ट्र, तच्च संस्मृत्य संस्मृत्य, त्यो भगवान श्रीकृष्ण र अर्जुनको संवाद सुनिसकेपछि अर्को मेरो मनमा उत्पन्न हुने कुरा के हो त भन्दाखेरि अत्यद्भुतम हरेहे, भगवान श्रीकृष्णको त्यो अत्यन्त अद्भुत रूप गीताको 14 अध्यायमा जुन विश्वरूपको दर्शन गराउनु भयो, भगवानले अर्जुनलाई सम्पूर्ण वृत्तान्तहरू बताउँदै बताउँदै आइसकेपछि आफ्नै हृदयमा अगाडि प्रत्यक्ष रूपमा विश्वरूपको त्यो स्वरूप आफ्नो हृदयमा देखाइदिइसकेपछि अर्जुनमा विश्वासको भाव पैदा भयो। त्यसकारण त्यो अद्भुत रूप अनेक बाहु दरभक्त्र नेत्रम, यस किसिमको त्यो भगवान हरिको, भगवान विष्णुको त्यो रूप कस्तो छ भन्दाखेरि अत्यद्भुतम रूपम अत्यद्भुतम हरे, हरि भनेको जसको स्मरण गर्नाले मात्रै, त्यो रूप सम्झिँदाखेरि मात्रै पनि ती मनका ती विभिन्न पापहरू नाश भएर जान्छन्, नराम्रा कुराहरू नाश भएर जान्छन्। त्यस्तो उसको नाम हो हरि। त्यसकारण त्यस्तो भगवान हरिको त्यो अद्भुत रूपलाई हामीले यहाँ देख्न सकिन्छ। विस्मयो मे महान राजन, त्यसकारण यो संवाद अत्यन्तै विस्मयकारक छ, अत्यन्तै आश्चर्यकारक छ र जसलाई बार बार जति पटक सम्झियो त्यति पटक मन प्रसन्न हुन्छ। त्यसकारण हामीभित्र भएको संशयलाई, दुःखलाई, चिन्तालाई, सबै किसिमको व्यवधानलाई निवृत्त गरेर हामीमा प्रसन्नता ल्याउन, सुख ल्याउन, शान्तिको अनुभूति गर्नको लागि यो श्रीमद् भगवद् गीता यो एउटा योग हो। यो एउटा यसको निरन्तरको अभ्यासबाट हामीले हाम्रो जीवनलाई सहज बनाउन सक्छौँ, सुखी बनाउन सक्छौँ। त्यसैले निरन्तर अभ्यास गरौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 माघ 4 गते विहीवार, ईस्वी सम्वत 2023 जनवरी 18, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, पौष शुक्लपक्ष अष्टमी तिथि, रेवती नक्षत्र बिहान 8:20 रहनेछ। तदुपरान्त अश्विनी नक्षत्र सुरु हुनेछ। सिद्ध योग गरकरण, आनन्दादि योगमा लुम्ब योग रहेको छ। आज चन्द्रमा मीन राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज श्वेत मत्स्येन्द्रनाथ स्नान, गोरखकाली पूजा र अष्टमी व्रत पनि परेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:58, सूर्यास्त साँझ 5:31 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा जुन लक्ष्यका साथ अगाडि बढ्न खोजिरहनु भएको छ त्यसमा कुनै न कुनै खालका बाधा व्यवधानहरू उपस्थित हुनेछन्। पठन पाठनमा अरुचि पैदा हुन सक्ने सम्भावना देखिएको छ। अनाहकमा कसैको गाली खानुपर्ने अथवा अपमानित हुनुपर्ने, आलोचना सुन्नुपर्ने अवस्था पनि देखा पर्नेछ। त्यसै गरी नकारात्मक कार्यतर्फ मन आकृष्ट हुनेछ, जसको कारणले गर्दाखेरि आफूले गरेका कामहरूप्रति आफैलाई चित्त नबुझ्ने अवस्था देखा पर्नेछ। आर्थिक अभावले सताउनेछ। दाजुभाइमा मनमुटाव उत्पन्न हुने योग रहेको छ भने दाम्पत्य जीवनमा कुनै न कुनै खालका असमझदारीहरू देखा हुनेछन्, प्रकट हुनेछन्।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ।
आजको दिनमा सृजनात्मक र कीर्तिमानी कार्य गरेर अगाडि बढ्न सकिनेछ। अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुने अवस्था रहनेछ। आम्दानी बढ्नेछ। त्यसैगरी कार्यक्षेत्रमा साथी सहकर्मीहरूको व्यवहार अत्यन्तै अनुकूल रहनेछ। सहयोगी भावनाहरू देखा पर्नेछन्। सहयोगी व्यवहारहरू प्राप्त गर्न सकिनेछ। विश्वास गरिएका व्यक्तिहरूबाट प्रशस्तै सहयोग मिल्नेछ, जसको कारणले गर्दाखेरि आफ्ना इच्छित उद्देश्यहरू पुरा गर्नको लागि सफल भइनेछ। बोलीको सार्थकता बढ्नेछ। बिग्रिएका सम्बन्धहरू पनि सुमधुर हुनेछन्।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि राज्य पक्षबाट मान सम्मान मिल्नेछ। आम्दानी बढेर जानेछ। कुनै महत्त्वपूर्ण अवसरले पछ्याउनेछ। सामाजिक र राजनीतिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी हात पार्न सकिनेछ। त्यसैगरी आजको दिनमा वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक हुनेछन्। पारिवारिक सम्बन्ध सुमधुर बन्नेछ। त्यसैगरी प्रतीक्षित नतिजाबाट उत्साह जाग्नेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनमा गलत व्यक्तिको सल्लाहको फन्दामा पर्न सकिने सम्भावना रहेको देखिएको छ। त्यसै कारणले गर्दाखेरि सङ्गतको कारणले गर्दाखेरि कुनै अप्ठ्यारो अथवा कुनै अनुचित काममा पनि सामेल हुन सकिने सम्भावना रहेको देखिएको छ। त्यसतर्फ सचेत भएर अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा साझेदार व्यक्तिसँग कुनै न कुनै हिसाबले विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिएको छ। शारीरिक स्वास्थ्य अथवा मानसिक स्वास्थ्य जुन स्वास्थ्य समस्या झेलिरहनु भएको छ त्यसबाट भने कुनै न कुनै खालको राहत मिल्ने अवस्था आउनेछ। आजको दिनमा पठन पाठनको क्षेत्र भने फलदायी रहनेछ। मिहिनेत गरे अनुसारको प्रतिफल हात पर्नेछ। त्यसैगरी सुखमा वृद्धि हुनेछ। तथापि आजको दिनमा धन सम्पत्तिमा क्षति हुन सक्ने, सरसामानमा क्षति पुग्न सक्ने अथवा धनमाल चोरी हुन सक्ने सम्भावना पनि रहेको छ। त्यसतर्फ पनि सचेत भएर अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय प्रतिकूल देखिएको छ। आजको दिनमा यात्रा अत्यन्तै कष्टकर बन्न सक्ने सम्भावना रहेको छ। यदि यात्रा तय गर्नुभएको छ भने यात्रामा विभिन्न किसिमका झन्झटहरू देखा पर्नेछन्। नजिकका प्रिय व्यक्तिहरूसँग पनि मतभेद उत्पन्न हुने अथवा विवाद उत्पन्न हुने, उनीहरूसँग असमझदारी बढ्न सक्ने सम्भावना रहेको देखिएको छ। नयाँ व्यक्तिसँगको सहकार्य हुनेछ र उसबाट अत्यन्तै जोखिम बेहोर्नुपर्ने अवस्था पनि देखिएको छ। नोक्सानी बेहोर्नुपर्ने अवस्था पनि देखिएको छ। त्यसतर्फ एकदमै सचेत बन्नुहोला। आर्थिक लेनदेनमा विवादहरू उत्पन्न हुन सक्ने सम्भावना देखिएको छ। पठन पाठनमा अरुचि पैदा हुने अथवा कुनै निराशाजनक खबर सुन्नुपर्ने अवस्था पनि आजको दिनमा आउनेछ र प्रतियोगिता परीक्षाहरूमा पनि सफल हुनको लागि अलिकति प्रतिकूल समय रहेको देखिएको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा जोखिमपूर्ण कामलाई पनि सजिलैसँग पार लगाउन सकिने अवस्था आउनेछ। साझेदार व्यक्तिसँग गरिएका कामहरू सार्थक बन्नेछन्, सम्पन्न हुनेछन्। त्यसैगरी लामो समयदेखि बन्न बाँकी रहेका कामहरू पनि सुचारू बन्ने योग रहेको देखिन्छ। शारीरिक स्वास्थ्य अवस्था मजबुत रहनेछ, तन्दुरुस्त रहनेछ। त्यसैगरी मानसिक स्थिति पनि प्रसन्न रहनेछ, आनन्दमय रहनेछ। त्यसैगरी गरिएका कामहरू सार्थक बन्नेछन्। सही सल्लाह दिने व्यक्तिहरू उपस्थित हुनेछन्। त्यसैगरी कसैलाई दिएको सल्लाह पनि उसले अत्यन्तै राम्रोसँग ग्रहण गर्न सक्ने, जस पाइने, आफूले गरेका कामहरूबाट प्रशंसा हुने, सम्मान मिल्ने अवस्था आजको दिनमा मिल्नेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा उल्लासमय अवस्था देखा पर्नेछ। मानसिक प्रसन्नता आउनेछ। मनमा अत्यन्तै खुसियालीको अवस्था देखा पर्नेछ। सकारात्मक खबरहरू सुन्न पाइनेछ। त्यसैगरी आकस्मिक रूपमा आम्दानीका बाटाहरू पनि फेला पर्नेछन् र वैदेशिक क्षेत्रका लागि कुनै यदि प्रयास गर्नुभएको छ, यो मेहनत गर्नुभएको छ भने पनि त्यसमा सफल बन्न सकिनेछ। आजको दिनमा अध्ययन र वैतनिक मार्ग पनि फलदायी रहनेछन्। त्यसैगरी कुनै पुरस्कार सम्मान ग्रहण गर्न पाइने अवस्था पनि आजको दिनमा जुर्न सक्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। सामान्य खालका स्वास्थ्य समस्याहरू सिर्जित हुनेछन्, जसको कारणले गर्दाखेरि नियमित दैनिकीमा कुनै न कुनै किसिमले बाधा व्यवधानहरू उत्पन्न हुनेछन्। मानसिक तनाव पनि थपिनेछ। पारिवारिक कलह निम्तनेछ। आर्थिक अभावको सामना गर्नुपर्ने अवस्था आजको दिनमा आउनेछ। त्यसैगरी राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि भने आजको दिन विशेष अवसरको रूपमा आउनेछ। आजको दिनमा उचाइ प्राप्त गर्न सकिने अवस्था पनि देखा पर्नेछ। त्यसैगरी कार्यक्षेत्रमा साथी सहकर्मीहरू बीच सामान्य मनमुटावको अवस्था पनि देखा पर्न सक्ने सम्भावना आजको दिनमा रहेको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा लामो समयदेखि बन्न बाँकी रहेका कामहरू सुचारू गर्न सकिने अवस्था हुनेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ, आम्दानी बढेर जानेछ। भूमिको उपयोगबाट महत्त्वपूर्ण उपलब्धि हात पार्न सकिनेछ। विभिन्न कारोबारहरू हुनेछन्, कारोबारमा नाफामूलक अवस्था रहनेछ। त्यसैगरी आजको दिनमा सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। मित्रहरूसँग मिलनको योग रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। त्यसैगरी सहयोगी भावना आउनेछ। जोखिमपूर्ण काममा सफल बन्न सकिनेछ। साझेदारमूलक कार्य व्यवसायमा सफल बन्न सकिनेछ। त्यसैगरी विवादहरू अन्त्य हुनेछन्। मुद्दा मामिलाबाट छुटकारा प्राप्त गर्न सकिनेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। शुभ खालका अनुकूल खालका समाचारहरू सुन्न पाइनेछ। निर्णय क्षमतामा वृद्धि हुनेछ। गरिएका निर्णय भविष्यको लागि फलदायी बन्नेछन्।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि बलिको नियन्त्रित प्रयोग गर्नुपर्ने अवस्था देखिएको छ। तथापि दाजुभाइको सहयोग प्रशस्त मिल्नेछ। आजको दिनमा धर्म कर्मप्रति विश्वास आस्था बढेर जानेछ। त्यसै गरी मान सम्मान मिल्नेछ। सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पादन गर्न सकिनेछ। कार्यक्षेत्रमा भने सामान्य विवादको स्थिति देखा पर्नेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। गरेका काम सार्थक बन्नेछन्। भोलिको सकारात्मक प्रभाव बढेर जानेछ। त्यसै गरी स्वास्थ्य अवस्था अनुकूल रहनेछ। मान सम्मान मिल्नेछ। पुरस्कार प्रशंसा प्राप्त गर्न सकिनेछ। सृजनात्मक कार्यमा समय व्यतीत हुनेछ। रचनात्मक कार्यबाट प्रभावमा पार्न सकिनेछ अरूलाई। मित्रहरूसँग मिलनको योग रहेको छ। मिष्ठान्न भोजन प्राप्तिको अवसर जुट्नेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने सम्बन्धमा गरिएको ज्योतिषीय विश्लेषण। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू अनुकूल हुनु जरुरी छ। हाम्रा कर्महरू योग्य हुनु जरुरी छ। यदि हामीले गलत कर्म खराब बाटोमा लागेर गलत कर्म गऱ्यौँ भने राशिफलमा बताइएको शुभ फल प्राप्त नहुने अवस्थालाई पनि यहाँहरूले आत्मसात गर्नुहोला र सकारात्मक सोचका साथ, चिन्तनका साथ यदि सही क्षेत्रमा आफ्नो ऊर्जा र समयलाई व्यतीत गर्नुभयो भने पक्कै पनि तपाईँका ग्रहजनित फलहरू प्रतिकूल भए पनि ती फलहरूको दोष न्यूनीकरण हुन्छ। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। आजको श्रृङ्खलाबाट म बिदा हुन्छु। नमस्कार।
ओम ब्रह्मा मुरारी त्रिपुरञ्चकारी भानु शशि भूमिसुतो बुधश्च गुरु च शुक्र शनि राहु केतव नवै ग्रह शान्तिकरा भवन्तु। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, ज्योतिष शास्त्रमा कुन कुन ग्रहहरू अरिष्ट हुन्छन् र ज्योतिष शास्त्र भनेको के हो र ज्योतिष शास्त्रमा व्यक्तिहरू यो पछिल्ला समयमा 21औं शताब्दीमा किन धेरै विश्वास गरिरहेका छन्, यो विषयलाई चर्चा परिचर्चा हजुरको सामने गर्न गइरहेको छु। म ज्योतिष पण्डित वेदहरू नेउपाने। परापूर्वकालदेखि जहाँ सूर्य भगवान र चन्द्रमा पृथ्वीको कन्ट्याक्ट भयो, जहाँ मर्तमण्डमा मनुष्यहरू जन्म न मृत्युको चक्कर चल्यो, त्यस समयमा साइन्स थिएन। त्यो समयदेखि नै सूर्य सिद्धान्तमा आधारित भएर चल्दै आएको हिसाबलाई चाहिँ नि ज्योतिष शास्त्र भनिन्छ। सूर्य र चन्द्रमाको बीचको दूरी कति छ, पृथ्वी र सूर्यको दूरी कति छ, नवै ग्रह कति कति दूरीमा छन् र कुन ग्रहलाई कुन ग्रहले कतिपल्ट चाहिँ नि परिक्रमा गर्छ भन्ने विषय चाहिँ नि ज्योतिष शास्त्रले पत्ता लगायो। अब अहिले आएर वैज्ञानिकहरू त मङ्गल ग्रहमा गइसक्नुभयो, चन्द्रमामा गइसक्नुभयो, धेरै कुराहरू पत्ता लगाइसक्नुभयो। उहाँहरूलाई पनि ज्योतिषको आवश्यक पर्दछ। ज्योतिष भनेको के हो भन्दाखेरि सम्पूर्ण शास्त्रको नेत्र हो। नेत्र भनेको के हो? आई हो। आई भनेको के हो? आँखा हो। आँखाले के गर्छ? सम्पूर्ण चिजलाई चाहिँ नि दृष्टिगोचर गर्दछ। यो सम्पूर्ण चिजलाई देख्न सक्ने चाहिँ नि पावर, शक्ति, क्षमता, क्यापासिटी कसको हुन्छ? शास्त्रमा ज्योतिषको बताइएको छ। नवग्रह, चन्द्रग्रहण, सूर्यग्रहण, तिथि, मिति, मलमास कसरी पत्ता लाग्छ भन्दाखेरि यो चाहिँ नि सूर्य सिद्धान्तले चाहिँ नि पत्ता लगाउन सक्दछ। यो सूर्य सिद्धान्तद्वारा विश्व ब्रह्माण्ड ओतप्रोत भएको छ र जन्मादि कर्म होस्, पुंसवनादि कर्म होस्, षोडशोपचारको कर्म होस्, सप्ताह भागवतादि कर्म हो, वैवाहिक उपनयन संस्कारका कर्म हुन्, यी कर्महरूमा ज्योतिषको ठुलो भूमिका रहेको छ। अहिले वैज्ञानिकहरूले घडी बनाइदिनु भयो। वैज्ञानिकहरूले घडी नबनाउनु भन्दा पूर्व ज्योतिषहरूले चाहिँ नि घडी बनाउनु भएको थियो। त्यो घडी कसरी बनाउनु भएको थियो? एउटा ठुलो तामाको भाँडोमा पानी राख्ने, अनि त्यो तामाको भाँडोमा पानी राखिसकेपछि अनि एउटा चाहिँ नि तामाकै कचौरो राख्ने र त्यहाँ एउटा सानो सियोले खोपिदिने, अनि एक थोपो, दुई थोपो, तिन थोपो, चार थोपो, पाँच थोपो गर्दै गर्दै 60 थोपा पानी गइसकेपछि त्यो कचौरो के हुन्छ? भरिन्छ। त्यो कचौरो भरिसकेपछि एक मिनट भयो। एवं क्रमेण त्यसै रीतिले 60 पल्ट कचौरो भरिने क्रम भइसकेपछि के हुन्छ? एक घन्टा हुन्छ। त्यस्तो प्रकारले घडीको निर्माण थियो। घडी हेर्ने, नाडी हेर्ने, नाडी विचार गर्ने, घामको विचार गर्ने, यति जुवा घाम भए, यति जुवा चाहिँ नि घाम भए भनेर सम्पूर्ण कुराको चाहिँ नि दृष्टिगोचर गर्ने शास्त्रलाई चाहिँ नि ज्योतिष शास्त्र भनिन्छ। यसमा कुनै प्रकारको दुविधा छैन। अब अहिले व्यक्तिहरू खालि नाडीमा हेर्थे पहिला, अहिले मोबाइलमा हेर्छन्। किन भन्दा समय परिवेशले चाहिँ नि सबै कुरा चाहिँ नि भयो। कति चिसो छ, कति तातो छ भनेर चोक चोकमा मापन यन्त्रहरू राखिदिएको छ। यति बजे, यति साल, यति महिना, यति गति, यति समयमा यति पैन, यति चाहिँ नि गर्मी छ, यति जाडो छ, यो समयमा भूकम्प आउन सक्ने सम्भावना छ। पहाडी हिमाली तराई भेगमा यति दिनमा चाहिँ नि मौसम परिवर्तन हुनेछ, मौसम बदली हुनेछ। मौसम शाखाले यो सम्पूर्ण कुरालाई चाहिँ नि बताउन सकेको छ। यो कसरी छ भन्दाखेरि ज्योतिष शास्त्रको अनुसन्धानद्वारा नै उहाँहरूले यसलाई बताउनु भएको छ। वैज्ञानिक जान्ने हुनुहुन्छ, विद्वता हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नि हामीले मान्नु पर्दछ। र माटोद्वारा स्वर्ण बनाउने वैज्ञानिकलाई हामीले सलाम गर्नुपर्दछ। तर माटो बनाउने वैज्ञानिक अहिलेसम्म जन्मनु भएको छैन। त्यो भनेको प्रकृति हो। प्रकृति पुरुष परमेश्वर भगवान श्रीहरि भनेको ऐश्वर्यस्य समग्रस्य वीर्यस्य यशस श्रिय ज्ञान वैराग्ययो चैव षडाम भगवतुर्णीय। जुन छ चिजले व्याप्त भएको विश्व ब्रह्माण्डमा व्याप्त भएको जुन चिज छ, त्यो चिजलाई यदि कसैले अनुकरण गर्न सक्दछ भने त्यो नै हरि हो, त्यो नै भगवत सद भगवान हो। 56 कोटी यदुवंशहरू बितेर गए, भगवानलाई रिस राग दोष चिन्ता केही पनि भएन। त्यस्ता प्रकारका परमात्मा भगवानको पालादेखि चल्दै आएको ज्योतिषशास्त्र अहिले पनि चल्छ र हिजो पनि चलेको थियो, आज पनि छ र भोलि पनि चलिरहन्छ। कहिलेसम्म? यावत चन्द्रार्क मेदिनी, जहिलेसम्म चाहिँ नि चन्द्र र सूर्य पृथ्वीमा रहन्छन् तबसम्म नै ज्योतिषशास्त्र चाहिँ नि वैज्ञानिक सिद्धान्त चलिरहन्छ, यसमा कुनै प्रकारको दुविधा छैन। र नवै ग्रहले पृथ्वीलाई चाहिँ नि परिक्रमा गरिरहेका छन्। र सूर्य सिद्धान्त यति ठुलो सिद्धान्त छ, त्यो सिद्धान्तलाई कसैले पनि जीवनमा अनुकरण गर्नलाई गाह्रो छ। गरिरहेका छन् तर पूर्णता गर्नको लागि गाह्रो छ। ज्योतिषशास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी, पुराणादि वाचन सम्बन्धी, हस्तरेखा चिना सम्बन्धी यहाँहरूलाई कुनै जिज्ञासा परेमा लोचन ज्योति तथा वास्तु सेवा कोटेश्वर 9851005640, 9841278366। हस्त नमस्कार।
शुभ बिहानी।